एक्सपेरिमेन्ट हो, विभिन्न किसिमको एक्सपिरियन्स गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र म चाहिँ नि एउटै किसिमको जनरामा सीमित हुन चाहन्न। जस्तै मलाई चाहिँ नि मनपर्ने चाहिँ एक्सन नै हो। पर्टिकुलरली मलाई त्यो एक्सन मुभी भनिसकिसके पछाडि हेर्न पनि मलाई अझ म उत्साहित हुन्छु। तर पनि पछिल्लो पटक अब बोबीसम्म आइपुग्दाखेरि विभिन्न किसिमका चलचित्रहरू बनाए, जस्तै वीर विक्रम 1 एउटा फुल्ली चाहिँ नि लभ स्टोरी कमेडी बेसमा थियो। त्यस पछाडि लिलीबिली एकदमै ठुलो क्यानभासमा मैले लभ स्टोरी बेसमै गराएको थिएँ। अनि फेरि ब्लाइन्ड रक्स त्यो कम्प्लिटली डिफ्रेन्ट थियो, बायोपिक मुभी होइन। त्यो समाजको लागि एउटा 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 समाजलाई परिवर्तन गराउनका लागि एउटा वास्तवमै भन्ने हो भने एउटा कोसे ढुङ्गा साबित भएको थियो त्यो चलचित्र। त्यो बाहेक चाहिँ नि ह्याप्पी डेज फेरि कम्प्लिटली कमर्सियल रमाइलो होइन। त्यस पछाडि फेरि back to love story, real love स्टोरीमा आएँ। त्यो जतिको च्यालेन्जिङ चाहिँ नि फिल्म मेरो लागि कुनै पनि थिएन होला, एउटा मेकरको लागि क्या।
ड्युरेसनमा सबै प्रकारको
सबै किसिमको गरेँ। अब फेरि ब्याक टु फेरि वीर विक्रम 2मै आइरहेको छु होइन। सो एउटा निर्देशक भइसकिसके पछाडि अब यो चाहिँ नि पर्टिकुलरली यो खालको मात्रै गर्छु भन्ने होइन, आफ्नो चाहिँ नि एउटा सबै किसिमको गर्न पाएँ। म एक किसिमले भाग्यमानी सम्झिन्छु आफूले आफूलाई, डिफ्रेन्ट डिफ्रेन्ट खालको जनरामा मुभी गर्न पाइरहेको छु क्या। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। बोबी चलचित्र यो वर्ष भर्खरै हिजो मात्रै लन्डनमा सो भएको थियो। नेपाली चलचित्रको इतिहासमा पहिलोचोटि उमेश र कविताको प्रेम कथा, रियल कथा, जुन 1200 दर्शकले भुइँमै बसेर भए पनि हेर्नु भयो, बेसी एकदमै ओभरफ्लो भएर होइन। र हङकङमा अब अक्टोबर 1मा, त्यस्तै गरेर हिजो जापानमा थियो, एकदमै राम्रो भइरहेछ। र लिलीबिली यो वर्ष मेरो आएको चलचित्र एकदमै, त्यो पनि एकदमै सफल भयो। ब्लाइन्ड रक्स क्रिटिकल्ली एकदमै मन पराइएको चलचित्र होइन। सो एकदमै यसलाई यो मेरो चाहिँ नि लास्ट इयर चाहिँ नि एकदमै सफल भयो भनौँ न। खास चाहिँ मैले हाम्रो बाबुलाई, मानस बाबुलाई चाहिँ चलचित्र वीर विक्रम 2मा अनुबन्धित गरेको छु बाल कलाकारको रूपमा। एकदमै सशक्त भूमिका छ र उसले गर्न सक्छ भनेर मैले चलचित्रमा एउटा बाल कलाकार खोजिरहेको थिएँ। जुन कलाकार जति पनि वीर विक्रम 2मा कलाकारहरू छ सबै कलाकारसँग रिलेट छ क्या, त्यो भएर खोजिरहेको थिएँ। मैले युट्युबमा देखेँ उसको एकदमै भाइरल भइरहेको थियो, धेरै ट्रेन्डिङमा पनि आइरहेको थियो। उसले त्यो जुन गीत गाउने शैली छ अत्यन्तै प्रभावित भएको थिएँ। तर एक दुईवटा इन्टरभ्यू हेरिसके पछाडि चाहिँ यो बाबुले अभिनय गर्न सक्छ भन्ने मलाई भएर चाहिँ आज अफिसियल्ली मैले उसलाई चाहिँ वीर विक्रम 2मा अनुबन्धित गरेको छु। एउटा क्यारेक्टर छ, उसको क्यारेक्टर, उसको नामै, क्यारेक्टरको नामै फिरफिरे हो क्या, राम्रो क्यारेक्टर छ, एउटा कमेडी क्यारेक्टर हो। पहिलो कुरा त ऊ मनिष नै हो, तर मनिष बाहेक उसलाई फिरफिरे भन्ने पनि चिनाउनुपर्छ हामीले र चिनिन्छ पनि। र त्योभन्दा चाहिँ नि ठुलो कुरा चाहिँ ऊ मनिष नै हो। मलाई लाग्छ फिल्म आइसकिसके पछाडि बाबुले एकदमै दर्शकलाई चाहिँ एकदमै मनोरञ्जन तरिकाले सबैजनालाई हँसाएर रुवाएर एकदमै दर्शकको मन जित्नेछ चलचित्र आइसकिसके पछाडि चाहिँ।
भित्रदेखि खुसी नै खुसी फिल भइरहेको छ।
मानिसले त अनि कहाँ ऊ दाइलाई सुरु भेट्दा पनि मुनि ब्रुक ब्रुक उफ्रेर खाना पनि खाएन।
वर्कसप चाहिँ हामी नेक्स्ट विकदेखि सुरु गर्छौँ, दसैँभन्दा अगाडि सिद्धाउनै पर्नेछ। सो फ्लोरमा चाहिँ नि अलिकति पछाडि अब चाँडै म त्यो किनभने त्यो कुन ठाउँमा हुन्छ कुन डेटमा हुन्छ भनेर म भन्दिनँ। त्यसले गर्दाखेरि तपाईँको अब नेक्स्ट विकदेखि चाहिँ हामी वर्कसपमा जान्छौँ, त्यस पछाडि जति सक्दो चाँडो। मेन कुरो अलिकति एक दुईजना कलाकारहरू अझै फाइनल हुनुपर्ने बाँकी भएकोले गर्दाखेरि मात्रै रोकिरहेछ, अदरवाइज हामी जानको लागि रेडी छौँ।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। मेरो साना हातले इतिहास लेख्नेछु, मेरो साना हातले इतिहास लेख्नेछु। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
भोलिदेखि स्कुल पनि जाँदैछ, ऊ पढ्दैछ पनि। उसको पढाइ चाहिँ मैले के प्लान गरेको छु भने सुटिङमा चाहिँ उसलाई सुटिङ गर्छ, अरू बेला चाहिँ त्यहाँनिर त्यहाँ पनि स्कुल छ क्या, स्कुल छ, सुटिङ नभएको दिन चाहिँ स्कुल पठाइदिने हो।
ए त्यहाँ पनि स्कुल छ।
त्यहाँ टिचरलाई सुटिङ गरेर चाहिँ सुटिङ बेला चाहिँ झोला बोक्ने हो, स्कुल जाने हो।
जहाँ लगेर सुटिङ गर्नुहुन्छ त्यहीँ।
होटलमा आउनु न सँगै। हामीले गर्ने जुनै पनि प्रोजेक्ट सफल होस् भनेर कामना गर्ने है छोरा, हामीले गरेपछि राम्रो हुन्छ भन्ने कामना गर्नु पर्यो। अनि सबैजना सम्पूर्ण दर्शकहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। अनि यो केक जसले हाम्रो मनिषलाई माया गर्नुभएको छ ती दर्शकको लागि स्पेसल्ली। ल काट्यो,
ओ
अब दाजुलाई यहाँबाट निकालेर खेलौँ न एकछिन।
अब यहाँबाट यसरी निकालेर मैले खुवाइदिन्छु ल मनिषलाई।
यो चाहिँ यसो गर दाइले लिएर खुवाउनु तपाईँ है।
ल
ल मनिष ल।
ल अब मलाई पनि खुवाइदेऊ,
दादालाई पनि बस।
ल अरूलाई खुवाइदेऊ। अब यो बाबुले एकदमै राम्रो गरिरहेछ, भविष्यको कर्णधार र भविष्य उसको एकदमै उज्जवल देखेको छु मैले। र जति पनि मनिषलाई माया गरिदिनु हुने जति पनि दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, स्पेसल्ली यो केक चाहिँ उहाँहरूको लागि।
मैले चाहिँ गर्नु आउँदैन नि, डल्लै डल्किने डल्लै डल्किने।
वीर विक्रम 2 हेर्नु होला सम्पूर्णलाई र मिलन चाम्स दाजुलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो। Thank you.
मिठो मिठो गाउँछ, एकदम एकदम मिठास छ उसको। मैले उसको गीत सुन्दाखेरि यति सानै उमेरमा, यति सानै बच्चा छ ऊ होइन, तर पनि त्यो स्वरमा यति मिठास छ र सुर ताल उसले केही छोड्दै छोड्दैन क्या। र म म्युजिक भिडियोबाट आएकोले गर्दाखेरि अलिकति सङ्गीतको ज्ञान नभए पनि हल्का केही बुझ्छु, तर उमा त्यो एउटा भगवान्ले नै एक किसिमको एउटा शक्ति दिएर पठाएको छ क्या उसलाई। चलचित्र क्षेत्र के बुझ्नुपर्छ भने यो व्यापार नै हो। यो जतिसुकै जसुकैले जेसुकै भनोस्, एट the एन्डमा होइन म चलचित्र बनाएर पैसा कमाउँदिनँ कसैले पनि भन्दैन, सबैलाई आश नै हुन्छ होइन। र वीर विक्रम 2 चाहिँ नि एउटा कस्तो भनेदेखिलाई दर्शकको डिमान्ड पनि हो, माग पनि हो, अत्यन्तै रुचाइएको। वीर विक्रम 1 सायद नहेर्ने दर्शक त कहीँ कुनै पनि कोही पनि नहोला, र उहाँहरूको माग पनि हो, त्यो मागलाई पुरा गर्नलाई पनि हो। र अन्त्यमा के हुन्छ भन्दाखेरि चलचित्र हामीले मनोरञ्जनका लागि बनाउने हो, पहिलो मुख्य व्यापारभन्दा अगाडि। त्यो हिसाबले चाहिँ नै एउटा मनोरञ्जनका लागि र व्यापारिक हिसाबले पनि बनाइएको चलचित्र हो। किन त्यो कुरामा ढाँट्न हुन्न क्या, सबै अडियन्सलाई थाहा छ चलचित्र के को लागि बनाइन्छ भन्दाखेरि व्यापारकै लागि हो, जसले पनि कमाउनै भनिन्छ। यो एकदम कम्प्लिटली सिक्वेल हो, अगाडिको कथासँग सबै रिलेट छ यो।